घर चाहिँ मलाई एकदमै यातना आउँछ, एकदम टर्चर छ। मैले ऋण तिर्नुपर्छ 15-16 लाख रुपियाँ। साहुले मलाई फोन गरेर त्यो पैसा छिटो दिनु पऱ्यो भनेर कति टर्चर छ, बच्चाको टर्चर छ। अब घाँस बाँस छैन, अब यहाँबाट निस्केर कहाँ जाने भनेर एकदमै मानसिक यातना छ। दिनरात सुतेको छुइनँ, बच्चाहरू भोकले रोइरहेको छन् होइन। अब त्यो त पैसाभन्दा हस्पिटलमा जानुभन्दा पहिला त पैसा पे गर्नु पऱ्यो, पैसा त छैन मसँग।
हो हो
नभएपछि हामी त अब कसरी हिँड्छ? घर मूल्य औषध यत्तिकै तातो पानी सधैँ नै घर हजुर ल्याउँदो रहेछ।
घरमुनि औषधि हजुर।
उहाँ त सच्चै मान्छे हो, उहाँले त कसैलाई केही गर्नु पर्दैन, बच्चा हेर्नु पर्दैन, रुङ्नु पर्दैन। आएर बच्चा हेर्नुहोस् न, म भाडा मुला जान्छु अर्काको घरमा, म बच्चा पालिहाल्छु नि, तर गोठालो त बस्नु पर्यो नि बच्चाको। अनि एकदमै पीडामा छु किनकि बच्चा जे पनि हुनसक्छ। उहाँलाई थाहा छ कि बच्चा बिरामी हुन्छ भन्दाखेरि मैले मेरो यो छोरो फोक्सोमा पानी जमेर उहाँ टिचिङमा हस्पिटलमा उपचार गरिराख्दाखेरि म पनि कोरियामा 9 वर्ष दुःख गरेर भाडा मोलेर कमाएर आएको मान्छे हो। मैले तपाईँहरूले पनि दुःख नगर्दै मैले धेरै अगाडि दुःख गरेर हिँडेको मान्छे। मलाई बच्चा पाल्नलाई दुनियाँ बच्चा र मलाई चाहिँ अदालतले 18,000 मासिक खर्च, त्यो पैसा चाहिँ एभ्री मन्थ दिन सक्दिनँ म। त्यो दिनु पर्यो, एभ्री मन्थ दिनु पर्यो भने बरु यसलाई मारिदिने हो, बच्चा बोकेर कता हिँड्दो रहेछ, कता बस्दो रहेछ खोज्न पर्यो भनेर उहाँहरूले खोजी गर्न थाल्नुभयो। र म बसेको ठाउँमा चाहिँ 4-5 वटा बाइकहरू आएर यसरी घेर्ने, त्यो उपचार गराउनु होला भनेर तपाईँहरूलाई भन्न सजिलो छ, मलाई पाइला चल्न गाह्रो छ नि त।
सकेको
यत्तिकै त नानी बोकेर उपचार गर्न जाने कुरा पनि भएन, जबकि आयो मेरो इन्कम सोर्स छैन होइन, अब पैसा छैन भनौँ न, सहयोग लिएर आउँछु अलिकति है भनेर फोन गर्नुभएको थियो।
हजुर
उहाँले एकजना भाइलाई पठाउनु हुँदैछ अरे, त्यो चाहिँ अब तपाईँले रिसिभ गर्नु होला समेत भन्नुभएको थियो। अब खानेकुराहरू, चाउचाउहरू, तेलहरू पठाइदिए राखेर सँगै सुतेर अनि बुढी बच्चा होइन भनेर छरछिमेकी नातागोता इष्टमित्रहरूलाई मेरो बारेमा प्रचार गरेर बदनाम गर्दाखेरि कति मन दुखेको थियो होला, कति व्यापारको घरमा फेला पाऱ्यो भने राम्रो हुँदैन, त्यो घरमा पनि बबाल हुन्छ। किनकि मेरो श्रीमानलाई कसैले पनि कोठा नदिनुहोस्, हामीलाई पनि कोठा दिँदैन भने उसलाई पनि कोठा दिनु भएन नि त। मलाई त अहिले कहीँ पनि कोठै नदिने भइसक्यो मेरो श्रीमानको कारणले गर्दा हो नि त, गुन्डा हो नि त।
हजुर पक्कै पनि तपाईँ चाहिँ मिडियामा आउनुभयो, आफ्ना दुःखहरू व्यक्त गर्नुभयो।
हजुर, अब उहाँहरूले अब देख्नु त भएको छैन, मलाई प्रत्यक्ष भेटेर त देखिनु भएको पनि होइन, र अर्काको भरमा अरूले सुनाएको भरमा त्यसरी मलाई अब एकदम हुन्छ नि, अब यहाँ त एकजना व्यक्तिलाई चाहिँ कुटपिट गरेको समेत भनेर मेरो योजनामा समेत कुटपिट गराएको भनेर समेत यस्तो भ्रामक सन्देश फैलाइयो, भ्रामक अभिव्यक्ति आफै आफै पनि दिँदै हिँडे। इभन मान्छेहरूलाई चाहिँ प्याज लगाएर धरी रुवाइएर मिडियाले इन्टरभ्यू समेत लिइदिएर चाहिँ यसरी हेमालाई दर्शकको सामु चाहिँ गिराउनलाई समेत नराम्रो बनाउनका लागि त्यस्तो समेत योजना बनाइयो। यो सबै त्यही व्यक्तिको खेल हो भनौँ न अब।
खास के कारणले चाहिँ त्यो हुन गयो? यो तपाईँको लकडाउनमा जुन एक खालको तपाईँ अहिले पीडामा समस्यामा हुनुहुन्छ, तपाईँलाई को चाहिँ एक खालको श्रीमानले पनि नहेर्ने अवस्था अघिदेखि नै थियो भने अहिले हामी त्यो कुरा पनि केही खोलिदिउँ कि जुन तपाईँहरूबिच चाहिँ एउटा मनमुटाव भएको थियो, के कारणले चाहिँ भएको थियो त्यो पनि खोलिदिनु न थोरै।
हजुर हजुर, अब सँगै बस्दाखेरि त अब खानु दिँदैन, लाउन दिँदैन थियो, बच्चालाई उपचार गरिँदैन थियो भने अहिले अब मेरो जब उहाँले कर्तव्य दायित्व पुरा गर्नु भनेर नाता कायम भयो, नाता कायम हुनु अगावै हामीलाई निकालिदिनु भयो। अब नाता कायम हुन्छ, यसलाई चाहिँ हटाइहाल्नुपर्छ भन्ने योजनामा चाहिँ हामीलाई झुक्क्याएर मेरो श्रीमानले कुटपिट गरेर निकाल्नु भयो। निकालिसकेपछि फेरि पनि मलाई चाहिँ बौद्धको पिपलबोटमा फेरि कोठा लिएर राखेर सँगै बस्नुभयो। त्यहाँबाट पनि मलाई चाहिँ भदौ पर्खिनु भएको रहेछ। संयुक्तमा सङ्गोलमा बसेको कोठा चाहिँ अन्त्य लुकाएर चाहिँ त्यहाँनिर चाहिँ अब हामी मात्र बस्ने भनेर चाहिँ त्यहाँ कोठा लिएर राख्नुभयो। त्यहाँ पनि राखेर चाहिँ उहाँले कुटपिट गरेर त्यहाँबाट पनि निकाला गरेर चाहिँ उहाँ चाहिँ धरानमा पुगेर चाहिँ धरानमा श्रीमान श्रीमती बसेको भनेर झुटो मुद्दा हालेर मलाई अंश र डिभोर्स माग्नुभयो। जबकि उहाँले दायित्व कर्तव्य पुरा गर्नुपर्ने, दिनुपर्ने, उहाँले नै सबै थोक कुरा परिपूर्ति गर्नुपर्ने भनेर अदालतको फैसला हुँदा हुँदै पनि उहाँले मलाई उल्टो चाहिँ श्रीमतीले मलाई खाना लाउन दिनुपर्छ, पालन पोषण गर्नुपर्छ, मलाई श्रीमतीले खाना लाउन दिएन, मलाई अंश चाहियो भनेर डिमान्ड गर्नुभयो। यस्तो फेक मुद्दाहरू हालेर चाहिँ मलाई अनायासै दुःख दिनुभयो। त्यसमाथि पनि छोरी काखमा 6.5 महिनाको थिए है, पहिलोचोटि संयुक्तमा यही कोठाको संयुक्त सङ्गलमा बसिरहेको नन्द देवरले कोठा फोरेर लिएर गइसकेपछि यो कोठाको सम्पूर्ण सामान चाहिँ कहाँ छ त भनेर प्रहरीले कार्तिक 18 गते नन्दलाई समातेर, मेरो उजुरी थियो, नन्द देवरलाई नै उजुरी थियो, अझ पनि मेरो सामान फेला परेको छैन। उहाँले आफ्नो आफ्नो सामान मात्र राख्नुपर्छ। मेरो सामान अझै पनि गायब पारिएको छ र त्यो उजुरी स्टिल अहिले मिलापत्र पनि भएको छैन। नन्द देवरले कोठा फोरेर लिएर गइसकेपछि कहाँ छ त सामान भन्दाखेरि प्रहरीकै रोबरमा प्रहरीकै उसबाट चाहिँ नन्दले यहाँ कोठा छ भनेर देखाइदिनु भएको हो र यहाँ आएर कोठा खोल्दै र बस्दाखेरि मेरै श्रीमानको कोठा चाहिँ रहेछ, नन्द देवरको होइन रहेछ। तर मेरो श्रीमानले चाहिँ झुट बोलिराख्नु भएको थियो मिडियामा पनि र इभन घरबेटीलाई पनि मेरो कोठा होइन भनिदिनु भन्नुभएको थियो र कुनै मिडियामा पनि उहाँले मेरो कोठै होइन भाइ बहिनीको हो भनेर समेत भन्नुभएको छ। यो कुरा त तपाईँहरूले यहाँ ढोकामा म्याद टाँसेकोबाट प्रश्न बुझिसक्नु भइसक्यो होला होइन। मेरै श्रीमानको कोठा हो र हामी यहाँ बस्दा बस्दै मेरो श्रीमानले चाहिँ उक्त कोठा चाहिँ मलाई चाहिँदैन, उक्त कोठा चाहिँ म खाली गर्न चाहन्छु र त्यहाँ भएको सम्पूर्ण सामान चाहिँ घरबेटीले नै लगे पनि म उजुरबाजी गर्ने छैन भनेर समेत कारबाही गर्ने छैन भनेर चाहिँ उहाँले पेपर गर्नुभएको छ। किनकि म बालबच्चा श्रीमती आएर बस्दाखेरि चाहिँ बस भनेर उहाँले यहाँबाट फेरि घर निकाला गर्ने प्रयास गर्नुहुँदैछ। मतलब अब निकालिँदैछौँ, हामी निकाला गर्दैछौँ। हामी एकदमै पीडामा छौँ, एकदमै अन्याय अत्याचार भइरहेछ, हिंसा भइरहेछ, मानसिक टर्चर मेरो श्रीमानबाट यति धेरै अत्याधिक मात्रामा यातना भइरहेछ एकदम मजाले।
अहिले पनि टर्चर गर्नुहुन्छ तपाईँलाई? अहिले पनि दिइरहनु?
म त यहाँनिर त डरले आएर बसेको हो नि। मलाई त मेरो बुढा र देवर मिलेर चाहिँ मार्ने भनेर थर्ड पर्सन युज गरेर मार्ने काम मेरो, तँलाई त राम्रै थाहा छ म के हो भनेर, म जे बोल्छु त्यो पुग्छ भन्ने कुरा म्यासेजहरू म तपाईँलाई प्रश्न देखाउन सक्छु। भोलिको दिनमा मलाई यहाँ घटना घट्यो भने मेरो श्रीमान र देवरकै कारणबाट र अरू थर्ड व्यक्ति युज गरेर म अगाडि फेस नगर्नु, अरू व्यक्ति युज गरेर मारिदिन्छ, तँलाई थाहै होला मेरो पेसा के हो भन्ने कुरा भनेर भनेको मसँग म्यासेजहरू प्रश्न छ होइन। मलाई चाहिँ मेरो श्रीमानले, म संस्थामा बसिरहेको थिएँ, मेरो बालबच्चा र मलाई चाहिँ अदालतले 18,000 मासिक खर्च, त्यो पैसा चाहिँ एभ्री मन्थ दिन सक्दिनँ म, त्यो दिनु पर्यो, एभ्री मन्थ दिनु पर्यो भने बरु यसलाई मारिदिने हो, बच्चा बोकेर कता हिँड्दो रहेछ कता बस्दो रहेछ खोज्न पर्यो भनेर उहाँहरूले खोजी गर्न थाल्नुभयो। र म बसेको ठाउँमा चाहिँ 4-5 वटा बाइकहरू आएर यसरी घेर्ने, खोजी गर्ने, घुइँ घुइँ बजाउने त्यस्तो गरिसकेपछि हामीलाई त्रास भयो, डर भयो। जुन संस्थाको मान्छेले राखेको थियो उहाँहरू पनि डरले चाहिँ हामीलाई अब के अरे तिमी बहिनी जाऊ आफ्नै घरमा जाऊ भनेर भनिसके संस्थाले समेत अब डराउनु भयो क्या संस्थाको मान्छेधरि। त्यस कारणले चाहिँ हामी अनि यहाँ आउन बाध्य भयौँ, किनकि श्रीमानले त मलाई मासिक के अरे 18,000 दिनु भनेर अदालतबाट फैसला त भएको नि त, त्यो पैसा म दिन्न, तैँले चाहिँ अंश मुद्दा हालेर अंश लिएर बाटो लाग, तैँले चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भनेर चाहिँ मलाई मङ्सिर 3 गते र 4 गते फोन गरेर टर्चर दिनुभयो, यातना दिनुभयो।
हजुर
र पनि म चुप लाएर बसिरहेको थिएँ। त्यस पछाडि चाहिँ मलाई अब दुई चारजना केटाहरू प्रयोग गरेर घर वरिपरि बसेको ठाउँमा खोजी गर्न थालिसकेपछि चाहिँ हामीलाई एकदम त्रास भयो र अब मार्छ भने उसै कोठा मार्छ, अब मलाई मासिक खर्च पनि बन्द गर्छ भने म कोठैमा जान्छु भनेर हामी यहाँ आएको।
हजुर
अब बच्चा बिरामी छ, उसलाई थाहा छ कोठामा बसिरहेको छ बुढी बच्चा, केटीलाई पाल्न र लिएर बस्न त यसरी दुई दुईवटा कोठा लिएर बस्न सकिँदो रहेछ। इभन मेरो बुढाले त कोठा लुकाएर चाहिँ अदालतमा मेरो कोठा पनि छैन, डेरा पनि छैन, घर पनि छैन, म त साथीकोतिर बस्छु, होटेलतिर छ भनेर बस्छु भनेर भन्नुभयो थियो।
हजुर
किनकि श्रीमतीलाई सँगै राख्नु म मेरो आफ्नो हिसाबले स्वतन्त्र हिसाबले जिउँछु भन्नुको कारण चाहिँ के रहेछ भने उहाँ केटीसँग बस्न र उहाँसँग चाहिँ जिन्दगी बिताउनको लागि हामीलाई यसरी निकालेको रहेछ भन्ने कुरा प्रश्न बुझियो आज आएर होइन।
हजुर
अनि बच्चा अब बिरामी छ, हिजोबाट बेसरी ज्वरो आएको छ होइन, तपाईँहरूले पनि छामिसक्नुभयो, हेर्नुभयो। अब पैसा छैन, जुन कर्तव्य दायित्व गर्नुपर्ने त दर्शकले होइन क्या, मेरो श्रीमानले हो। दर्शकलाई सहयोग माग्न खोजेको होइन क्या मैले, मेरो श्रीमानलाई चाहिँ जानकारी गराइदिनुहोस् कि बच्चा बिरामी छैन, हामीले फोन गर्दाखेरि ब्लक गरिएको हुन्छ होइन, मैले फोन गर्न पनि मिल्दैन, उहाँको केटीले चाहिँ अब उहाँसँग झैझगडा हुन्छ अरे होइन, सधैँ कुटपिट हुन्छ, किनकि अब मैले फोन गर्दा उहाँलाई अब हुन्छ नि, उहाँ अब उहाँको गर्लफ्रेन्डले तनाव दिने गर्नुभएको छ अरे। त्यस कारण चाहिँ हामी अन्य एकदमै पीडामा छौँ, किनकि बच्चा जे पनि हुनसक्छ, उहाँलाई थाहा छ कि बच्चा बिरामी हुन्छ भन्दाखेरि मैले मेरो यो छोरो फोक्सोमा पानी जमेर उहाँ टिचिङमा हस्पिटलमा उपचार गरिराख्दाखेरि मैले फोन गर्दा काटिदिनु भयो मेरो श्रीमानले, किनकि उहाँको केटी रहेछ अनि फोन उठाउनु मिल्दैन रहेछ। अनि मैले बच्चाको यस्तो यस्तो अपरेसन हुँदैछ भन्दाखेरि बिल पठा मात्र भन्ने, फोनै नउठाउने, भाइबरमा म्यासेज मात्र गर्ने, के अरे बिल पठा भन्ने। अब जब कि पैसै छैन कसरी बिल निस्किन्छ त हस्पिटलमा उपचार गरेर? पहिला त पैसा लिएर गएपछि न बिल आउने हो नि होइन, पैसै नदिकन त बिल निस्किँदैन। अनि पहिला बच्चा बिरामी यसरी भयो, हस्पिटलमा छौँ हामी, हामीलाई मैले कति भनेर पहिला उपचार गर्नुभन्दा पहिला बिल पठा भन्नुहुन्छ, पहिला त उपचार गर्नलाई पैसा चाहियो नि, हस्पिटल जानुभन्दा पहिला त त्यहाँ पैसा दिने हो नि त काउन्टरमा अनि बिल पठा भन्नुहुन्छ, जब कि बच्चालाई उपचार गर्न पैसा छैन, बिल कसरी आउँछ त?
हो नरहनुलाई।
पैसा तिरेको हुँदैन, बिलै आउँदैन, बिल पठाऊ भन्ने, अनि पैसा पठाइदिन्छु भन्ने, तर म्यासेज मात्र बनाएर राख्ने के, जब कि त्यो चाहिँ अदालतमा पेस गर्नलाई चाहिँ रहेछ क्या।
हजुर।
अनि बच्चा यसरी बिरामी छ, पैसा पठाइदिए कि आएर बच्चाको उपचार गर्नु भन्दाखेरि उहाँले फोन स्विच अफ गरेर बस्नुहुन्थ्यो। यति धेरै बिरामी छु, बच्चा तलमाथि के भयो भने अब यो सबै उहाँको कारणले गर्दा घटना घट्न जान्छ।
पुरै बच्चा।
उहाँलाई थाहा छ नि त होइन, बच्चा छ, बुढी छ, कोठामा गएर बसेको छ, राखेको छु, यसरी बिचल्ली भएर हेर्न पाइँदैन नि। केटीलाई चाहिँ लगेर कोठा लिएर राख्न सक्ने, आफ्नो बुढी बच्चालाई चाहिँ घाँस पनि नदिने, बाँस पनि नदिने। अब मलाई त एकदमै यहाँबाट निकाल्दा चाहिँ एकदमै तनाव, दिनरात मलाई माइग्रेन भएको छ, एकदम बिरामी छु, उठ्न नै सकेको छैन, बच्चा रातभरि बिरामी भएर हस्पिटल धरी लग्न सकेको छैन, ज्वरो आएको छ, तपाईँहरूले पनि देखिसक्नु भएको छ, जानकारी गराइदिनुहोस्। यहाँ यसरी बिचली अवस्थामा छ, बच्चा बिरामी छ, म उपचार गर्दिनँ, दायित्व कर्तव्य उसलाई पुरा गर्नु भनेको छ। मैले दुईवटा बच्चा चेपेर यो लकडाउनको बेलामा अथवा लकडाउन नहुँदा पनि दुईवटा बच्चा चेपेर अर्का घरमा काम गरेर मैले बच्चा हेर्न सक्दिनँ। उहाँलाई एक घन्टा बोलाएर लगेर राखिदिनुहोस् कि दुईवटा बच्चा लिएर कुन ठाउँमा काम गरेर पैसा कमाएर ल्याउँदो रहेछ। उहाँ त सच्चै मान्छे हो, उहाँले त कसैलाई केही गर्नु पर्दैन, बच्चा हेर्नु पर्दैन, रुङ्नु पर्दैन, आएर बच्चा हेर्नुहोस् न, म भाडा मुला जान्छु अर्का घरमा, म बच्चा पालिहाल्छु नि, तर गोठालो त बस्नु पर्यो नि बच्चाको। बौद्ध चौकी गौशाला चौकीमा पनि बुढी काममा जान्छ, तैँले गोठाला बस्नु बच्चाको भनेर त्यो सहमतिमा मलाई मेरो श्रीमानलाई मिलापत्ता गरेर छोडिदिएको त। तर मलाई त लिएर गएर त घर लिएर जान्छु भनेर त घरै नपुर्याइकन होटेलमा राखेर, त्यो पनि फर्निसिङवाला होटेलमा राख्नुभयो। किनभनेदेखिको त उहाँले त घरमा लग्यो भने त सधैँभरि रहन्छ, फर्निसिङवाला कोठामा राख्यो भने त सामान पनि तिर्नु परेन, सामानको पैसा पनि तिर्नु परेन, यत्तिकै राखिदिएर भने त्यो चाहिँ भदौ पर्खिनु भएको छ। अब मलाई मुद्दा हाल्ने तयारीमा योजनामा चाहिँ त्यसरी फर्निसिङवाला फ्ल्याट लिएर राख्नुभयो। अनि त्यहाँ त भाडै नतिर्दिकन कुटपिट गरेर भाग्नुभयो, भागेर चाहिँ धरानमा गएर मुद्दा हाल्नुभयो। जबकि घरबेटीले ननिकाल्दाखेरि केसम्म भन्नुभयो भने के अरे तैँले त्यसलाई निकालिनस् भने के अरे तैँले चाहिँ छोरी चाहिँ 12 वर्षपछि लिन आउँछु, बुढी चाहिँ तैँले जिम्मा लिनुपर्छ भनेर समेत घरबेटीलाई त्यसो भन्नुभयो भने चाहिँ कतिसम्म अन्याय गर्नुभएको छ भन्ने कुरा मलाई मात्र थाहा छ कि मैले जहाँ गएर कोठा लिएर बसे पनि जतिवटा घरमा तैँले कोठा लिएर बस्छु त्यतिवटा घरबाट निकाला गर्छु भनेर त यो प्रष्ट भन्नुभएको छ। मसँग म्यासेज र अडियो छ उहाँले बोल्नुभएको होइन। यति धेरै अन्याय भएको छ, यति हिंसा गरिराख्नु भएको छ कि मेरो श्रीमानले अब आयो भने त फेरि हिंसा दोहोऱ्याएमा र के अरे अन्याय अत्याचार गरेमा, खाना लाउन रेखदेख नगरेमा चाहिँ फेरि सजायको उयो भागीदार हुन तयार छु भनेको कारणले गर्दाखेरि सायद अब उहाँ सजायकै भागीदारमा जानुहुन्छ होला भन्ने मलाई लागेको छ। कानुनले के गर्छ थाहा छैन, कानुनले त अब थाहा छ नि त होइन, श्रीमती हो, बुढी बच्चा हो, डिभोर्स भएको छैन, अंश लिएको छैन, वा छुट्टेको छैन। उहाँले त के अरे अब लुकी लुकी कोठा लिएर बस्नुको, कोठा लुकाउनुको कारण के त होइन? यदि गलत हुन्न थियो उहाँ कोठा लुकाई लुकाई किन बस्नुहुन्छ होइन? मैले दुईवटा बच्चा बोकेर यो कोठा खोज्न सक्दिनँ, के नै लिएर बसे पनि यसले भेट्टाउन सक्दिनँ भने यसरी यस्तै कुना कचेरामा चाहिँ कोठा लिएर बस्नु हुँदो रहेछ नि त होइन। अब यहाँ त केटी समेत स्कुटर चढेर सुत्न आउने, अनि उता भित्र बसिरहने, दुई तिनवटा केटी फरक फरक डेटमा केटीहरू बोलाउने कोठामा, अनि यहाँ शारीरिक सम्बन्ध राख्ने यस्तो कोठा रहेछ। यहाँ खाना पकाएर खाने बस्ने, यहाँ चाहिँ उहाँको त्यस्तो खालको कोठा होइन रहेछ। यो कोठा चाहिँ कस्तो भने त्यस्तै सम्बन्ध राख्नलाई अखडा मात्र रहेछ क्या, उहाँको यो दैनिकी हिसाबले बस्ने खालको कोठा होइन रहेछ।
बाबुलाई चाहिँ अहिले ज्वरो आइरहेछ होइन, उपचार चाहिँ अलिकता त्यो औषधिहरू केही चाहिँ यो अहिले चाहिँ गराउनु होला होइन, यताउता ज्वरो हिँडिसकेको चाहिँ।
हजुर हजुर, अब औषधि उपचार गराउनु होला भनेर तपाईँहरूलाई भन्न सजिलो छ, मलाई पाइला चल्न गाह्रो छ नि त। यत्तिकै त नानी बोकेर उपचार गर्न जाने कुरा पनि भएन, जबकि आयो मेरो इन्कम सोर्स छैन होइन, अब पैसा छैन भनौँ न सिधै, किन झुट बोल्ने होइन।
हजुर।
पैसा नभएपछि त मैले कोठामा दुईवटा बच्चा चेपेर त पैसा त आउँदैन नि त। म जागिरे पनि होइन, मेरो आयस्रोत पनि हुँदैन। जुन कुरा ऊ त सिङ्गल छ, उसले त मजाले कमाएर मेरै पैसा लुटेर लगेर चाहिँ ब्याजमा लगाएको छ, त्यही पैसाको ब्याजै त तिर्न सकेको छैन। अब कसरी चाहिँ उसले त दुनियाँलाई पाल्न सक्छ, उसको बहिनीलाई पढाएर चाहिँ आफ्नो छोरी पढाएको छैन होइन। मेरो छोरी स्कुल जाने बेला भइसक्यो, अहिलेसम्म पढाएको छैन। अर्काले पढाउँदा र बास दिँदाखेरि पनि उसले मलाई एकदम टर्चर गर्ने, यातना दिने, कोही व्यक्तिले सहयोग साथ दिँदाखेरि पनि उहाँले ठगी हिँडेको भन्ने, जबकि मैले छोरी अर्कालाई दुनियाँलाई पैसा मागेर भिख मागेर घाँस त भरेको छु, पेट त भरेको छु, त्योबाट पनि उहाँले वञ्चित गराउने हिसाबले चाहिँ इन्टरभ्यू दिनु। मैले जीवनभर सधैँ मागेरै बच्चा पाल्छु, पालन पोषण गर्छु त भनेको छैन। दर्शकहरूले पनि यति सोचिदिनु पऱ्यो कि मैले सधैँभरि मागेर बच्चा पढाउँछु पाल्छु भनेको होइन होइन। तपाईँले एकदमै नराम्रो सोच दिनुभयो, तपाईँहरूले यो चाहिँ एकदमै नराम्रो। मेरो बुढाले आफै श्रीमतीसँगै सुतेर त श्रीमती होइन भन्ने मान्छेले कसरी मासिक खर्च दिए भनेर इन्टरभ्यू दिनुभयो, कसरी मेरो कोठा होइन भन्नुभयो। यदि मेरो श्रीमानको कोठा नभएको भए त आजसम्म म यहाँ बस्न पाउँदिनँ थिएँ नि त। एउटा च्यानलमा त उहाँले मेरो कोठै होइन समेत भन्नुभयो, भाइ बहिनीको कोठा समेत भन्नुभयो। यदि उहाँको भाइ बहिनीको कोठा भए त आजसम्म मलाई चोरी केस लाग्थ्यो होला नि त, होइन र?
हजुर, यो लकडाउनमा तपाईँलाई एकदम गाह्रो पर्ने अवस्था छ अहिलेको अवस्थामा, र केही समय अगाडि एकजना दिदीले चाहिँ अलिक थोरै सहयोग गर्नुभएको छ तपाईँलाई।
खै त चोरी केस पनि लागेको छैन। हजुर हजुर हजुर, 7000 सहयोग गर्नुभएको थियो होइन। वरिपरि अब ऋणै ऋण खाएको थिएँ होइन, एकजना मान्छेको पनि चलाएको थिएँ वल्लो कोठा पल्लो कोठा, अनि त्यो पनि तिरेँ। अनि 3300 रुपियाँ पसलमा थियो, त्यो तिरेँ। अनि अब पैसा त अब चेपेरै राखेर भएन, अर्काको पैसा त दिनुपर्छ, बोक्नुभन्दा त अर्काको ऋणै तिर्नु राम्रो। मेरो त ऋणै ऋण छ, मैले आजसम्म कति ऋण छ भन्ने कुरा मलाई त्यो साउ ब्याजले प्याज भएर चाहिँ मलाई एकदमै यातना चाहिँ एकदम टर्चर छ। मैले ऋण तिर्नुपर्छ 15-16 लाख रुपियाँ। साहुहरूले मलाई फोन गरेर त्यो पैसा छिटो दिनु पऱ्यो भनेर कति टर्चर छ, बच्चाको टर्चर छ। अब घाँस बाँस छैन, अब यहाँबाट निस्केर कहाँ जाने भनेर एकदमै मानसिक यातना छ। दिनरात सुतेको छुइनँ, बच्चाहरू भोकले रोइरहेको छन् होइन। अब त्यो त हजुरहरूले पनि थाहा पाइहाल्नुहुन्छ। अब बच्चा अब उपचार गरिँदैन, मेरो श्रीमानले उपचार गरिदिनु भएको छैन, यही जानकारी दिनु होला। उहाँको बच्चा यस्तो अवस्थामा छ भन्ने कुरा तपाईँहरूले पनि देख्नु भएको छ।
हजुर, पक्कै पनि।
मेरो बच्चा अरू बेला कहिले रुँदैन थियो, तपाईँहरूलाई पनि थाहा छ होइन, कति बिरामी छ भन्ने कुरा। अब हामीले हस्पिटल पनि लग्न सकेको छैन, हस्पिटल लाने भनेर मात्र हुँदैन, हस्पिटल त सित्तैमा त गर्दैन नि त। पहिलो कुरा आर्थिकै आउँछ नि त होइन, तर पनि मसँग छैन, म लान सक्दिनँ, यही हो मेरो।
हजुर, तपाईँ नि अब रातभरि सुतेको छैन भन्नुभएको छ होइन, रात रातभरि नसुतिकन रोएको छ बच्चा यहाँनिर।
अब रातभरि सुत्दैन, ज्वरो आएको छ बच्चा, कसरी सुत्ने? उपचार गर्नलाई भन्नलाई सजिलो छ नि, जबकि मुखले बोले जस्तो व्यवहारमा उत्रिन गाह्रो छ नि त होइन। हस्पिटल लैजाऊ भन्दा हस्पिटलमा जानुभन्दा पहिला त पैसा पे गर्नु पऱ्यो, पैसा त छैन मसँग, नभएपछि हामी त अब कसरी हुन्छ?
हो हो,
घर मूल्य औषध यत्तिकै तातो पानी सधैँ नै घर हजुर खुवाइरहेछ।
घरको नै औषधि मूलो चाहिँ गरिरहनु भएको छ।
अनि
अहिले तपाईँको यहाँनिर अब बसिरहनु भएको छ लकडाउनमा, एक खालको समस्या सबैजनालाई छ, तपाईँलाई झन् बढी परिरहेको छ होइन? अब यहाँनिर हजुर
हजुर सब लकडाउनमा सबैलाई समस्या परेको छ, सबलाई थाहा छ होइन। तर हामीको चाहिँ अलिकति डिफ्रेन्ट केस छ नि त। मेरो त श्रीमानले चाहिँ अब हुन्छ नि, अब यहाँबाट निकाल्नु हुँदैछ त्यसै तनाव, त्यसमाथि उहाँको भाइहरूले मलाई मार्ने भनेर साथीहरूले समेत खोजिरहेको, आफू फेस नगरेर भए पनि मैले देखेपछि त श्रीमान भागी नै हाल्नुहुन्छ, उहाँलाई त डर त्रास छ, किनकि श्रीमतीलाई कुटपिट गरेर घरबाट निकालेको छ, बुढी बच्चा लगेर राख्नुपर्छ, पाल्नुपर्छ, त्यस कारण उहाँ त अगाडि फेस गर्नै चाहनुहुन्न, उहाँ सात कोस पारी नै बस्नुहुन्छ। इभन उसको केटीले निस्किन पनि दिन्न अरे अहिले त होइन, उहाँहरू दुवैजना सँगै हुनुहुन्छ। यहाँ कपन बौद्धको बिचमा चाहिँ उहाँ लुकेर बस्नु भएको छ। अनि अब किन लुकाउनुहुन्छ कोठा श्रीमती बालबच्चालाई? तपाईँहरू आफै बुझ्नुहोस् न, कोठा लुकाउनुको कारण के त? श्रीमतीले 20 महिना त यो कोठा लुकाउनु भयो, हामीले घरबाट निकालेकै होइन भनेर अदालतलाई रिप्लाई दिनुभयो। के अरे यो कोठा त भेटियो नि त, मैले निकालेको भनेर उहाँले मलाई मुद्दा हाल्नुभएको त निकाल्नु त उहाँको भएको रहेछ त, कोठा त मसँग हुनुपर्ने थियो नि त यो सम्पूर्ण सामानहरू कसरी उहाँको चाहिँ कोठामा भेटियो त होइन र?
हजुर,
त्यसकारण मेरो श्रीमान चाहिँ एकदम झुटो हो होइन। उहाँ मात्र नभए उहाँको परिवारबाटै मलाई यातना भइरहेछ, अहिले पनि यातना भइरहेछ। अदालतको फैसला बमोजिम उसले म मासिक खर्च दिन तयार छु भनेर मन्जुर भई स्वीकारेको कुरा फैसला हुनुभन्दा अगाडि पनि पाएको छैन।
अहिले पाउनु भएको छैन तपाईँले?
उहाँले त इन्टरभ्यू एभ्री मन्थ हालिरहेको छ भनेर इन्टरभ्यू दिनुभयो, मलाई दिनुभएको छैन। यसलाई एभ्री मन्थ दिनुभन्दा त तँलाई मासिक खर्च रोकिदिन्छु भनेर मसँग बोलेको अडियो पनि छ, म तपाईँहरूलाई देखाउँछु। मतलब अडियो फ्ल्यास गर्ने भनेर बसिरहेको छु। यहाँ मेरो बच्चाहरू बिरामी भएर रोएर कराएर अब मैले त्यो अडियोको इन्टरभ्यू पनि उयो गर्न सकेको छैन। म तपाईँहरूलाई
हुन्छ, बच्चालाई अलिकति केयर गर्ने होला अहिलेको समयमा, लकडाउनको समयमा बाहिर हिँड्न पनि गाह्रो छ होइन अहिले यो महामारीमा।
हजुर हजुर, मैले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्छु भने सधैँभरि रोएर बच्चाहरू चाहिँ यसरी मागेर पनि पाल्न खोजिरहेको छ यसले भनेर तपाईँहरूले नसोच्नुहोस् कि मेरो हात हेर्नुहोस्, म पनि कोरियामा 9 वर्ष दुःख गरेर भाँडा मोलेर कमाएर आएको मान्छे हो। मैले तपाईँहरूले पनि दुःख नगर्दै मैले धेरै अगाडि दुःख गरेर हिँडेको मान्छे, मलाई बच्चा पाल्नलाई दुनियाँलाई मागेर छाक टार्न खोजेको पनि होइन। दर्शकहरूलाई चाहिँ म नराम्रो नभनिदिनु होला, तपाईँलाई सके सहयोग गर्नुहोस्, नसके विरोध नगर्नुहोस् भन्छु कि अरूले पनि त के अरे यो के अरे आफू पनि नगर्ने अर्काले गर्दा पनि विरोध गर्ने कुरा भइरहेछ। इभन यहाँनिर चाहिँ मलाई अस्ति एक हप्ता अगाडि मात्र उमा राईज्यूले हङकङबाट मलाई सहयोग गर्नुभएको थियो होइन, आज पनि मलाई पठाइदिनु हुन्छ अरे, मलाई त्यही भनिराख्नु भएको थियो। इभन म बिहानै 8 बजे उठ्दाखेरि उहाँको फोन आएको थियो, बहिनी म केही सहयोग लिएर आउँछु अलिकति है भनेर फोन गर्नुभएको थियो। उहाँले एकजना भाइलाई पठाउनु हुँदैछ अरे, त्यो चाहिँ अब तपाईँले रिसिभ गर्नु होला समेत भन्नुभएको थियो। अब खानेकुराहरू चाउचाउहरू तेलहरू पठाइदिन्छु भन्नुभएको थियो। उहाँले त बुझ्नु भयो नि त, अरूले त अब होइन बच्चा भएको मान्छेले कहीँ गएर पनि दुई दुईवटा बच्चा बोकेर काम गरेर अहिले चाहिँ बन्धनमा छ, उहाँले कमाएर खुवाउन पाल्न सक्नुहुन्न। जबकि म नुहाउनलाई टोइलेट जानलाई त बच्चा बोकिदिने मान्छे हुँदैन भनेपछि मलाई कसरी बच्चा बोकेर चाहिँ काम गर्न जानु? ती तिनवटा पाँच पाँचवटाको आमाले त बच्चा पालिरहेछ भनेको मतलब बच्चा हेर्ने त अरू परिवार छ नि त, मेरो त कोही नै छैन त, म त सिङ्गल छु नि त। एकजना घरमा 7-8 जना परिवार भएर मिलेर बच्चा हेर्छन् र पो काम गर्न जान्छन्। म त दुई दुईवटा बच्चा त एक्लै हेर्नु परेको छ होइन। अब त्यसमाथि चार चारवटा मुद्दा खेपिरहेको छु, मलाई कति अन्याय अत्याचार गरेको छ श्रीमानले भने चाहिँ मुद्दै खेपेर चाहिँ यसलाई गलाएर चाहिँ यसरी नै बाटो लाग्छ, यो मुद्दै मुद्दाले थाक्छ गल्छ अनि बाटो लाग्छ भन्ने हिसाबले उहाँले आफूले जानी जानी केयरलेस गर्नुभएको छ। त्यसकारण चाहिँ अब म चाहिँ एकदमै गाह्रो भएको छ यो कोठामा।
तपाईँ चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब मेरो बच्चा
अब चाहिँ अहिलेको लकडाउन समयमा त अब सुरक्षित हुनु नै पर्यो, यसपछिको प्रोसेसमा
हजुर, अब हामी त घरबाट ननिस्केको त अब धेरै भइसक्यो नि, हामी घरबाट त निस्केको लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि हामी निस्केकै छैनौँ नि। हामीलाई निस्किनलाई गर्नलाई पैसा पनि हुँदैन, निस्केकै छैनौँ, कोठाको कोठा बसिरहेको छौँ। यसरी नै कोही न कोही कोही न कोही आएर अब तपाईँहरू जस्तो आउँदाखेरि रित्तै आउनुहुन्न होइन, केही न केही ल्याइदिएर आउनुहुन्छ। त्यसरी नै मागेरै टालिरहेको छु, दाइ ल्याइदिनु न, जसलाई पनि माग्ने हो, म त माग्ने नै हो। मेरो श्रीमानले तँलाई माग्दै हिँडेको देख्नु छ, तैँले माग्दै खाएको हेर्नु छ, रोडमा बसेर भिख मागेको हेर्नु छ भनेर त सायद मेरो हामीलाई ननिकाल्दै मेरो छोरा नजन्मिँदै भनेको कन्भर्सेसन मसँग अलरेडी छ। त्यो कुरा तपाईँहरूले मैले एउटा कुनै उसमा पनि च्यानलमा पनि दिइसकेको छु। त माग्नेलाई माग्दै हिँडेको हेर्नु छ देख्नु छ भनेर त उहाँले योजनै रहेछ भनौँ न। मलाई चाहिँ निकाला गरेर मागेर मेरो बच्चा पालोस् भनेर चाहिँ आफू चाहिँ कर्तव्य र दायित्वबाट बस्न खोज्नु भएको रहेछ, जोगिन खोज्नु भएको छ भनौँ न।
भनेपछि त्यो चाहिँ तपाईँलाई
यसरी नै अब माग्दै पाली भने त 5-7 वर्ष त माथ छोराछोरी हुर्किहाल्छ भन्ने चाहिँ उहाँको योजना रहेछ भनौँ न।
उहाँले चाहिँ बच्चालाई चाहिँ म चाहिँ हुर्काउँछु, बच्चालाई चाहिँ म बच्चालाई चाहिने खर्च चाहिँ दिन्छु चाहिँ भन्नुभएको थियो नि, एकचोटि चाहिँ भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ के भयो, अगाडि बढ्यो?
कहाँ दिनुभयो त? खै त कहिले दिनुभयो त? हजुर दिनुभएको छैन। त्यो त मिडियामा मात्र बोल्नुहुन्छ, उहाँ मिडियाको लागि र दर्शकको लागि मात्र राम्रो हुनलाई मिठो बोली वचन व्यवहार देखाउँछ। व्यवहारमा घरमा त म सँगै सुत्ने त म हो नि त मेरो श्रीमानमा, ती दर्शकले त सुतेको होइन नि त मेरो श्रीमानमा। घरमा कस्तो खालको व्यवहार गरियो, कसरी पिटियो, किन पिटियो, के गर्दा पिटिन्थ्यो भन्ने कुरा त दर्शकले भोग्नु भएको होइन नि त। भोगेको त मैले हो नि त होइन, पीडा त मलाई भएको हो नि त। त्यही भएर नबुझी नबुझी नदेखी नबुझी यसरी के अरे जथाभावी कमेन्ट नगर्नु होला भन्छु। मलाई एकदम अश्लील शब्दहरूमा पनि कमेन्ट गरिएको छैन, ती सबै मेरो श्रीमानको अब रहौटीहरू हुन सक्छन्, दुई चारजना अब उहाँकै आफन्तहरू हुनुहुन्छ। एक त 6-7 वटा मेरो श्रीमानको फेसबुक कमेन्टबाट कमेन्ट भइराखेको छ।
तपाईँलाई चाहिँ पछिल्लो चरणमा चाहिँ किन धेरै यस्तै धेरै व्यक्तिहरूले चाहिँ नेगेटिभ रूपमा लिनुभयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? अलिकति नेगेटिभ हुनुभएको छ नि अब।
अब त्यही त घरै यसो कुरा लुकाउनु पर्थ्यो, बाहिर मिडियामा नल्याउनु पर्थ्यो भन्नुहुन्थ्यो होइन। दर्शकले चाहिँ यो सोच्नुपर्छ, जसको त घरायसी प्रब्लम त जसको नि पर्छ, मलाई पनि थाहा छ। म त अतिबाट चार भएर चाहिँ बेइज्जत बदनाम सहन नसकेर मिडियामा आएको हो। सायद तपाईँहरूको पनि दिदीबहिनी होला होइन, तपाईँलाई पनि कुनै दिन यस्तो पऱ्यो भने अवश्य तपाईँहरू पनि मिडियामा आउनुहुन्छ होइन। त्यो चाहिँ तपाईँहरूले एकदमै सोच्नु भएन, बुझिदिनु भएन, नारीले नारीको कुरा बुझ्नु भएन। भोलिको दिन यो कति बोल्छ, कति प्यार प्यार गर्छ, कति मिडियामा ट्याउट्याउ गर्छ भन्नुहुन्छ। सायद तपाईँहरूलाई पनि पऱ्यो भने अवश्य गर्नुहुन्छ, रुनु पनि हुन्छ होइन। 3.5 वर्षसम्म आफ्नो श्रीमानले चाहिँ बुढी होइन बच्चा होइन भनेर डिएनए गराएर अझ सँगै सुतेर फेरि गर्भवती होइन डिएनए गर्दैछ, अदालतबाट नाता कायम भइसकेपछि फेरि गर्भवती बनाएर घरबाट निकाल्दाखेरि चाहिँ दुनियाँ मान्छेहरूलाई चाहिँ समाज टोल छरछिमेकीलाई चाहिँ बेइज्जत बदनाम गर्दाखेरि कति चित्त दुख्छ होला, कति मन दुख्छ होला। आफैसँग सँगै राखेर सँगै सुतेर अनि बुढी बच्चा होइन भनेर छरछिमेकी नातागोता इष्टमित्रहरूलाई मेरो बारेमा प्रचार गरेर बदनाम गर्दाखेरि कति मन दुखेको थियो होला, कति बेइज्जत सहेको थियो होला, ती मान्छेको अगाडि कसरी फेस गरेर हिँडेको थियो होला। ती कुराहरू चाहिँ मान्छेहरू उहाँहरू अब कन्फ्युज हुनुहुन्थ्यो नि त, मेरो बच्चा नै होइन बुढी नै होइन भन्दै उहाँहरूलाई हिँडेको कारण त त्यो बेइज्जत बदनाम सहन नसकेर चाहिँ मैले मिडियामा आएर चाहिँ उसैको बुढी हो उसैको बच्चा हो भन्ने कुरा पुष्टि गर्न खोजेको। र के अरे उहाँहरूले चाहिँ अरू केटीहरूलाई म अनम्यारिड हुँ, मेरो बिहा भएको छैन, मेरो बुढी बच्चा छैन अथवा मेरो डिभोर्स हुँदैछ भनेर चाहिँ धेरै केटीहरूलाई झुक्क्याइराख्नु भएकोले चाहिँ म जलेर भए पनि मिडियामा म उनीहरूको लागि दर्शकको लागि म नराम्रै भए पनि म अरू केटीलाई जोगाउन चाहन्छु र आफू जलेर भए पनि अरूलाई बचाउनलाई चाहिँ म यसरी भएको कुरा सत्य तथ्य घटना चाहिँ मैले बाहिर ल्याउनु खोजेको। र मेरो श्रीमान सोनाम शेर्पा भन्ने कसैको घरमा बसिरहनु भएको छ भने मलाई जानकारी गराउनुहोस्, तपाईँहरूको घरमा बसेको थाहा हुनसाथ म आएर चाहिँ त्यहाँ फेरि बवाल गर्नेछु किनकि हामी त बिचल्ली अवस्था चाहिँ कुन चाहिँ केटी लिएर बसेको छ अथवा कुन चाहिँ उयो लिएर बसिरहेको छ। सोनाम शेर्पा भन्न साथ नाम पनि ढाँटेर बसेको हुनसक्छ। यहाँ त यो घरमा पनि छेतेन शेर्पा भनेर बस्नु भएको रहेछ। मेरो श्रीमान सोनाम शेर्पा सङ्खुवासभाको हो। उसले चाहिँ आफ्नो ठेगाना पनि झुट बोलेर र नाम पनि झुट बोलेर भन्न सक्छ। नागरिकतामा दोर्जी शेर्पा छ। उहाँलाई चाहिँ देख्नुभयो भने मेरो उसमा चाहिँ खबर गरिदिनु होला। भोलि तपाईँहरूको घरमा फेला पाऱ्यो भने राम्रो हुँदैन, त्यो घरमा पनि बबाल हुन्छ। किनकि मेरो श्रीमानलाई कसैले पनि कोठा नदिनुहोस्, हामीलाई पनि कोठा दिँदैन भने उसलाई पनि कोठा दिनु भएन नि त। मलाई त अहिले कहीँ पनि कोठै नदिने भइसक्यो मेरो श्रीमानको कारणले गर्दा हो नि त, गुन्डा हो नि त।
हजुर हजुर, पक्कै पनि तपाईँ चाहिँ मिडियामा आउनुभयो, आफ्ना दुःखहरू व्यक्त गर्नुभयो।
हजुर, सत्य तथ्य कुरा बाहिर ल्याएको हो मैले।
मिडियामा आएर चाहिँ के उपलब्धि हासिल गर्नुभयो जस्तो लाग्यो तपाईँलाई?
हजुर,
मिडियामा आएर चाहिँ के उपलब्धि चाहिँ पाउनुभयो, कतिको अपेक्षा गरे अनुसार तपाईँले चाहिँ त्यो
मैले उपलब्धि त के अब व्यावहारिक रूपमा कार्यान्वयन भएको छैन होइन। अब कानुनी रूपमा मैले न्याय पाइसकेको छु, व्यावहारिक रूपमा न्याय पाएको छैन। अब मिडियामा त कस्तो भने यो सोनाम शेर्पा भन्ने मान्छे चाहिँ खतरनाक हो, यसको श्रीमती बालबच्चा छ भनेर अरू केटीहरूलाई मैले होसियारी गराउँदैछु। र दुईवटा केटी रहेछ मेरो श्रीमानसँग सुत्दै हिँड्ने केटी, ती मान्छेलाई चाहिँ मैले खोजी गरेर फोटोसहित दिएर चाहिँ प्रहरीमा ऊ पनि गरिसकेको छु। भोलि मैले भेटेको अवस्थामा चाहिँ उनीहरूलाई जस यो मिडियामा आएर थाहा भयो नि त दुईवटा केटी रहेछ भन्ने कुरा त उसँग सुत्दै हिँड्ने त्यो पनि पत्ता लाग्यो नि त।
हजुर।
मलाई त मिडियामा आएर राम्रै भएको फाइदै छ, किनकि म उसको श्रीमती भनेर सबैलाई चिनाउनु पर्ने थियो नि त। उसले त मलाई मेरो बुढी होइन बच्चा होइन भनेर चिनाएर हिँडेको थिएन नि त। अरू केटीसँग सुत्नलाई रात बिताउनको लागि चाहिँ त्यो केटी मेरो बुढी होइन बच्चा होइन ब्ल्याकमेलर केटी हो भने थियो, वान नाइट स्टे केटी भने थियो। वान नाइट स्टे गर्दाखेरि त दुईवटा बच्चा जन्मिँदैन होला, कतिसम्म पङ्गु बनाउन खोजिँदो रहेछ मेरो श्रीमानले भन्ने कुरा बुझिदिनु भयो होला नि त तपाईँहरूले पनि उहाँको इन्टरभ्यू हेरेर।
पक्कै पनि अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब घरबेटीसँग तपाईँ चाहिँ अलिकता घरबेटीले पनि बस्न दिएन भन्ने खालको कुराहरू गरिरहनु भएको थियो नि, अहिले लकडाउनको समयमा चाहिँ के छ अवस्था?
ओ घरबेटीले त अब पानी अस्ति अस्ति 3-4 दिनसम्म दिँदै दिन्न थियो, दिँदैन। बहिनीहरू बस्नुभयो भने त पानी आउँछ, न त उहाँहरू पनि माइत जानुभयो भने यहाँ पानी नै आउँदैन। अनि उ त्यहाँ अगाडि गएर कपडाहरू धुने गर्ने छ। अब पानी त्यहाँ सबै किनेर होइन, उ यहाँ पल्लो घरमा चाहिँ दिनुहुन्छ, दिने चाहिँ तर डराइ डराइ दिन्छ त घरबेटी रिसाउला कि भन्दै दिनुहुन्छ।
खोलामा गएर धुनुहुन्छ?
अस्ति कपडा 3 दिनसम्म भिजाए भिजाए पानी पखाल्नै भएन, बच्चाको सुरुवालै सिद्धे के। अनि अब सुगरिरहन्छ बच्चा हो है। अनि त्यहाँ गएर धुनलाई मैले पखाल्न मात्र दिन्न, साबुन चाहिँ लगाइसकेको छु भन्दाखेरि डराउनु भयो। हामीलाई नराम्रो गर्ने कि घरबेटी नराम्रो भनेको होइन, जे भन्छ भन्छ दिदी मलाई यति चाहिँ धर्मै हुन्छ दिनु न बच्चाको लागि, मेरो मुख नहेरे पनि मेरो बच्चाको लागि भए पनि दिनु न भनेर चाहिँ मैले धोएर लिएर आएँ भनौँ न। अहिले त अब घरबेटीले अब मेरो बारेमा चाहिँ झुटो नराम्रो नराम्रो अभिव्यक्ति पनि दिनुभएको छ, मुद्दा चलिरहेछ, नराम्रो नराम्रो कुराहरू पनि बोलिराख्नु भएको छ। उहाँको लागि चाहिँ कानुनी उपचारमा जाँदैछु फेरि पनि।
हुन्छ, अहिलेको समयमा लकडाउनको समय छ, सबैतिरबाट बच्न पर्ने अवस्था छ, बच्चा पनि बिरामी भइरहेको अवस्था छ।
हजुर हजुर
एकदमै बच्चालाई चाहिँ केयर गर्नुहोला र सुरक्षित हुनुहोला। हामी यही कामना गर्छौँ र हामीले चाहिँ सकेको चाहिँ हामी सहयोग गर्छौँ तपाईँलाई है।
हजुर हजुर, हस् धन्यवाद भाइ।
हस्, धन्यवाद यो समयको लागि।